यसरी घाम हुँदा
बिग्रिन्छ नि यो त, डाइरेक्ट घाम पर्दैन जस्तो।
उहाँको फोहोर रहेछ।
त्यो भएर खाना पनि राखेको छ, बेचेको त छैन।
टेम्परेचर त कम रहेछ भन्दाखेरि यो थाहा थिएन यत्तिकै पनि।
हजुर हो यहाँ
फोहोरको गाडी डेली आउँछ,
बङ्गुरको डेली आएर भएर जान्छ होइन, यो महानगरको बङ्गुर लान्छ सर।
महानगरको गाडी
कति भयो हजुरको यहाँ? धेरै नै भयो होइन यो त चलाएको तपाईँ हो है?
5 वर्ष जति भयो सर। हजुर।
हुन्छ
दाइ। अनि यो यत्तिकै खुवाउने हो, यो हेर्नु नि,
अनि माथि फोहोर तल अर्ग्यानिक भनेर हो
यो यत्तिकै खुवाउनु त भन्ने सरले हेर्नु फ्रिज छैन, यो काटेको यत्तिकै दिने, प्याज हेर्नु त यो यस्तो बनाएको कसले
बेलुका यही त हो। अब बेलुका यो चाहिने
हेर्नु त यो
ओइलीहरू सस्तो पनि छ,
फ्रिज पनि राम्रो चलिरहेको छैन।
हजुर
फ्रिजको ओइलीहरू त फालिन्छ सर अब।
होइन, अहिले अब हामी फालिदिन्छौँ यो।
हजुर।
तर यो तपाईँको यो सिस्टमै भएन कि, यो त एउटा कुरा भयो होइन, अरू तपाईँको के सिस्टमै भएन।
टेम्परेचर
यो किचनमा हुनुपर्ने त यो के भयो तपाईँको? जिरो मापदण्ड
सबै भएन
हेर्नु त, यहाँ पकाउने ठाउँमा यहीँ क्रेट छ, यहीँ न सरसफाइ छ न के छ, यो मसलाहरू सबै ओपन छ।
राख्नुपर्छ सर, कता राख्नुपर्छ?
यो
फोन हान्नु त महानगरको दर्ता कहाँ भन्नु त वडाको
दर्ता चाहिँ छ तर कता राख्नुभयो देख्नु।
हजुर, उहाँ हुनुहुन्छ भने त दर्ता त गर्नुहुन्छ।
खुसीकै कुरो रहेछ।
उता खुसीको कुरो, यहाँ जनतालाई चाहिँ यस्तो फोहोर ठाउँ बनाएर पाउनु भएन नि।
उता खुसीको कुरो, यता दुःखको कुरो रहेछ।
24 घन्टाभित्र कुरा बुझ्नुभयो, यो
हजुर सर।
यो सबै फाल्दैन,
सरसफाइ है ट्याक्क मिलाएर भोलि चाहिँ अफिसमा जानकारी दिनु पऱ्यो।
हजुर। हजुर।
सबै फाल्दैन।
अनि सर
अनि के छ यहाँ
होइन, समस्या भयो सर, यो फ्रिज पनि चल्दैन, के अरे यो चलेकै छैन, यो चिसै बनाउँदैन। अब यो तरकारीहरू हेर्नु, उहाँको यो अस्तव्यस्तै छ, भैँमा यसै राख्नु भएको छ है, पुरै पुइया छ। त्यहाँ राख्नु भएको थियो त्यो काटेको सलादहरू राख्नु भएको थियो, त्यो फोहोर छ।
यता आउनु हजुर, जनप्रतिनिधि यता आउनु।
बनाउनु जनप्रतिनिधि यो आज फेरि अर्को कुरा के भने उहाँको फेरि आज चाहिँ साउजीको छोरा जन्मिया अरे, फेरि अब यो बन्द गर्नु फेरि के गरिदिने आज है।
ल ल ल,
उहाँलाई चाहिँ यसो गर्नुपर्छ क्या सर,
उहाँलाई सुझाव दिएर
सुझाव दिएर 24 घन्टाभित्र चाहिँ सुधार गरेर जानकारी गर्नु, यो गर्न सकिने कुरा छ कि। अब त्यस्तो त्यो किचनबाट त्यता जाने ठाउँ बन्द गरेर तरकारीहरू यिनीहरू चाहिँ प्रयोग गर्नु भएन। यो फ्रिज बनाइहाल्नु पऱ्यो, फ्रिज के राख्ने बेकार फ्रिज मात्रै खाइरहेको छ।
ल ल,
मलाई भोलि तपाईँ यो सुधार गरेर अनि अफिसमा जानकारी गराउनु पर्छ।
उहाँ आउन के गर्नुहुन्छ सर है, मलाई थाहा छैन।
उहाँ आउनु के नआउने हो, आज हामी छुट अहिले बन्द गर्थ्यौँ हामीले।
नभए बन्द गर्नुपर्छ फेरि हामीले बन्द गर्नुपर्छ होइन।
हजुर
तपाईँले सुधार गरेर कार्यालयलाई जानकारी गराउनु होला है।
हजुर।
ल ल ल, उहाँको रोबरमा जनप्रतिनिधि उहाँको
ल यहाँ साइन गर्नु, छाप छ कि छैन?
छाप फोटो खै थाहा
ल यहाँ साइन गर्नु, तपाईँको नाम लेखेर साइन गर्नु। कतिजनाले खान्छन् बेलुका खाना यहाँ तपाईँकोमा?
ओहो, यहीँ रहेछ 15-20 जना होला।
15-20 जनाले खान्छन्।
खुल्ला रहेछ।
ल ल, तपाईँले यो चाहिँ
यो गर्मी छ हेर्नुहोस् होइन,
फेरि आउँछ हामी है।
ल यी जनप्रतिनिधि यहाँ हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उहाँको रोबरमा तपाईँले गर्नुभएको छ। हामी फेरि आउँदाखेरि यस्तो भेटायो भने बन्द हुन्छ फेरि
देख्यो भने फेरि बन्द भइहाल्छ।
यो किन राखेको यो अनावश्यक यो फोहोर बाहिर फाल्नु पर्दैन।
यो बन्द हुन्छ है।
यस्तो फोहोर राखेपछि त अनि यहीँ तपाईँ मुसा आउँछ, के आउँछ के आउँछ, नचाहिने कुरा पनि राख्ने हो किचनमा।
बोजर अब यहाँ हुन्छ। हजुर
ल यहाँ हजुरले पनि भन्नु, रोबरमा राखेको सुधार गर्छु भन्नु प्रतिबद्धता जाहेर गर्नुभएको छ। तपाईँको फेरि अर्को पटक आउँदाखेरि
तरकारीको कुरा अघि मैले भनिसकेँ, यो फ्रिज बनाउनु पऱ्यो, अर्को मान्छे ल्याउनु पऱ्यो।
हजुर हजुर
यताको यो सरसफाइको कुरा भयो, यहाँको यो कच्चा पदार्थ, यो टेबल यस्तो हुन्छ, यो चपिङ बोर्ड गर्ने टेबल यस्तो हुन्छ, यसलाई चेन्ज गर्नु, अर्को स्टिलको टेबल ल्याउनु
हजुर
अथवा कि ठुलो बोर्डै राखेर गर्नु
ठुलो बोर्ड नै राम्रो नै राख्नु पर्यो, नत्र
फेरि हामी यता सुन्नु, हामीले दिएको सुझाव कति कार्यान्वयन भयो फेरि हामी हेर्न आउँछौँ, फेरि त्यति
ल है, तपाईँको हामी फेरि अब 2-3 दिनमा अनुगमन आउँछौँ होइन,
फेरि आइहाल्छु फेरि हामी है।
बेला।
हजुर हुन्छ हुन्छ सर।
त्यतिखेर भएन भने यो बन्द हुन्छ, फेरि बन्द नि हुन्छ, तपाईँलाई कारबाही हुन्छ, जरिवाना हुन्छ है।
ए हजुर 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 सर।
यो छ नि टक्क बट्टामा राख्ने है, चाहिने अब दालै पकाउने यो बट्टामा राख्ने राम्रोसँग होइन।
हजुर हजुर
अनि यो नचाहिने कुरा यसरी खुल्ला बनाएर यसरी बाहिर राख्ने, यसरी नचाहिने कुरा बाहिर फाल्ने, कुरा बुझ्नुभयो है।
हजुर
त्यो भएन भने चाहिँ अब हामी तपाईँलाई सख्त कारवाही गर्छौँ।
हजुर।
यो के हो, यो के हो, यो
एक पोखर जम्मा गरेर लाने भने गाउँ लगाएको सर।
कहिले लगाएको त अनि
कोही कोही कमतालाई फेरि पठाइदिनु
यो सफा गर्नु पऱ्यो क्या, यो तपाईँको अस्तव्यस्त फोहोर रहेछ क्या, यस्तो होटलमा यस्तो फोहोर राख्नु हुँदैन।
तपाईँको कुरा बुझ्नुभयो?
हजुर
अब यो अब हामी आउँदाखेरि यो देखियो भने चाहिँ अब यो पुरै सिल हुन्छ, कुरा बुझ्नुभयो? यहाँबाट किचन छिर्ने होइन तपाईँको, यो अब स्ट्रिक्टली बन्द गर्ने कुरा बुझ्नुभयो?
हजुर हजुर
यसलाई पुरै ढोकै लगाउने, यो पुरै के अरे काटी नै ठोक्ने यसो।
हजुर सर।
छिट्टै गर्नु है, 2 दिनभित्र हामी आउँछौँ।
हजुर हजुर हस् सर।
यो भएन भने यहाँ बन्द हुन्छ नि फेरि है।
गन्ध हामीलाई यस्तो गन्ध आइरहेको छ यहाँ।
जाउँ सर।
त्यही त अब यो लास्ट भएको ब्रसले मलाई लाग्छ यो किनेको 2 महिना अगाडि हो।
होइन, 15 दिन भयो, 12-13 दिन भयो।
यस्तो फोहोर ब्रसले ल 15 दिन भयो माने, ल यत्रो एउटा ब्रसले त्यहीँ हजुरको सफा हुन्छ।
बहिनीले यसले सबै गम मात्रै मिला।
सुन्नुहोस्, बाहिर पहिला यहाँबाट यो टायल टलक्क टल्काउनु पऱ्यो। मान्छेले अहिले सफा देखेपछि पिसा फेरि मान्छेले सफासँग फेरेर जान्छ।
म यहीँ बसेर म 1 घन्टाभित्रमा सफा गरिदिन्छु।
सुन्नुहोस्, यता यहाँ आउनु, यहाँ आउनु, यहाँ यता आउनु, यता आउनु, यता आउनुहोस्
होइन, केमिकल यहाँ म आमा अपरेसन भएको ऊ भएर हो, यहाँ केमिकल सबै ल्याएको छ, त्यस्तो छैन।
दाइ। ठिक छ दाइ, ठिक छ, सुन्नु ल, ठिक छ, सुन्नु सुन्नु पहिला यता सुन्नु न दाइ, मेरो कुरा सुन्नु न तपाईँ।
पहिला कुरा सुन्नु भने
न हजुरले यस्तो यो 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 ब्रस दुई तिनवटा राम्रो किनेर लिएर आउनु हो। हामी 3 घन्टा अझै पनि यहाँ भएको होटलहरू दोकानहरू हेर्छौँ, हामी बेलुका 6 बजीसम्म यहीँ हुन्छौँ, अन्तिममा यहाँ पसेर जान्छौँ।
यो चाहिँ
हजुरले सफा गरेर सक्नु पऱ्यो।
गन्ध आउन नि भएन।
स्वास्थ्य स्थिति ठिक छ, हजुरले काम गर्न सक्नुहुन्छ अहिले?
हजुर र ठिक होइन, काम त गर्न सक्छु।
ल 3 घन्टामा हो, ल 3 घन्टामा यो सफा गरेर हजुरले अहिले हामी आउँदा कम्तीमा हामीले गरिदिनु पर्ने काम हामी गर्छौँ भोलि, तपाईँले गर्ने सरसफाइ चाहिँ चट्ट सबै सफा हुनु पऱ्यो है त।
आमालाई बिरामी भएको, मलाई बिरामी भएको। हस् सर,
ल आजै हुनु पऱ्यो।
त्यो धारोमा टुटी सुटी
फेरि यहाँ निरन्तर आउनुहुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू यहीँ
हस् सर, हुन्छ सर, 1-1.5 घन्टामा पस्नु।
त्यसमा बरु त्यो धारोमा टुटी सुटी हाल्नलाई बरु महानगरलाई भनौँ न बरु।
वडा कार्यालय उहाँहरू आउनुहुन्छ। ल बरु सुन्नुहोस्, धारको टुटी पानी नभएर समस्या भयो भनेर एउटा निवेदनै लेखेर हाल्नुहोस्। मलाई
हाल्नुहोस्,
समस्या त धेरै
समस्या भयो भनेर एउटा निवेदन ल्याएर हाल्नुहोस् त्यहाँ।
महानगरपालिकामा गएर।
हजुर
को मान्छे आउँछ यहाँ तपाईँलाई यो सरसफाइ भएर भनेर भन्नलाई महानगरले?
हजुर
के नामको मान्छे आउँछ यो सरसफाइ भएन भनेर भन्न कोही आउँछ कि आउँदैन?
होइन, भन्नु त अहिले फोहोर भने हाम्रो।
को आउनुहुन्छ?